Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुतिमा। रमाइलो कुराकानी गर्नको लागि आज पनि म तपाईँहरूको अनिता उपस्थित भइसकेकी छु। रमाइलो कुराकानी हरेक दिन हरेक अतिथिका साथ तपाईँहरूमा आज आउने गर्दछौँ। त्यसै अन्तर्गत आज पनि मैले एकजना अतिथिलाई निम्ताएको छु। उहाँ हुनुहुन्छ गायक तथा संगीतकार हुनुहुन्छ, शब्द पनि निकै नै उत्कृष्ट शब्दहरू कोर्नुहुन्छ। उहाँ हुनुहुन्छ भीम विसी। आउनुहोस् उहाँसँगको रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ भीमजी लाइक नेपालमा।
Thank you.
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
नेपाली नै हो है तपाईँ? मलाई त छुट्याउनै गाह्रो भयो, साउथ इन्डियनको हिरोहरू हुन्छ नि लाइक के।
Thank you hero भनिदिनु भयो।
अनि यो अब सुरुवातीमै सोध्न चाहेँ होइन, जुन तपाईँको यो ड्रेस अब जुन तपाईँको जुन अब के भन्छ दाढी जुन पाल्नु भएको छ नि होइन, यसको रहस्य बताइदिनुहोस् न सुरुमै।
अनिताजी सोध्नुभयो, खुसी लाग्यो मलाई। फेरि जहाँ पनि भन्न मन लागिरहेको हुन्छ यो राजको बारेमा होइन।
ओके, आज खुलाइदिनुहोस्।
त्यस्तो खासै त त्यो होइन, तर पनि लाइक अब मलाई कहिले पनि फ्यासन अनि लुक्स होइन योहरूमा धेरै कन्सन्ट्रेट हुने मान्छे हो म होइन।
हजुर,
त्यही भएर यो फेरि दारी अब इन्टरनेसनली सबैतिर अहिले चलि पनि रहेछ होइन।
चलिरहेको। ओके,
प्लस अब खास हामी अब वीर गोर्खाली भनिसकेपछि पहिलाको राजाहरूको पनि होइन, खास त यो हो नि त पहिलाको राजाहरूको पनि।
मेन
त्यही भएर यो उहाँहरूलाई डेडिकेट गरेको, ट्रिब्युट गरेको कि उहाँहरूलाई।
त्यस्तो कुनै जस्तो हुन्छ नि, म मेरो यो कुराहरू पुरा भइसकेपछि म यो दाढी फाल्छु, एउटा अनसन बस्ने जस्तो हुन्छ नि, एउटा त्यस्तो कुनै त छैन नि अब।
होइन, यस्तो एकचोटि चाहिँ मैले मेरो अब डिरेक्टर दाईहरू साथीहरू हुनुहुन्छ अनि उहाँले चाहिँ जहिले पनि भन्नुहुन्छ कि भाइ म काट्ने चाहिँ मैले कुरा गरिरहेको थिएँ होइन, अब यो गएको के अरे आउने न्यु इयरमा काट्छु भन्ने सोचिरहेको छु, तर त्यहाँसम्म मैले खास मेरो एउटा भिडियो पनि आउँदैछ होइन, मेरो भिडियो आउँदैछ। म मेरै साथीहरू, मेरो आफ्नो दारी ग्याङको पनि साथीहरू छन् होइन, अनि मेरो टिमका जति पनि साथीहरूलाई छ नि म सबै केटाहरूलाई ल्याएर म आफ्नो यो दारीसँगै होइन मेरो लिपसिङमा चाहिँ सबैले राखेर म एउटा नयाँ टाइपको एउटा भिडियो पनि गर्ने तयारीमा छु। त्यही भएर त्योभन्दा अगाडि चाहिँ म काट्दैन, जे मेरो लुकलाई म क्लिक गराएर मात्रै फेरि चेन्ज गर्छु म लुक।
त्यो दाढी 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 भएको ठ्याक्कै भीम विसी भन्दाखेरि थाहा होस् कि मान्छेलाई। हरेक मान्छेको पहिचान आफू आफ्नो एकातिर पनि छँदैछ होइन। एउटा सोख पनि भनौँ, एउटा तपाईँको त्यो पर्पोज त्यो पनि भयो होइन।
पक्कै।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
अहिले रिसेन्ट चाहिँ मेरो एउटा गीत पनि रिलिज भएको छ होइन, त्यसकै प्रमोसनमा प्लस अनि म अब त्यही एल्बमको कामहरू अहिले बढी गरिरहेको छु होइन, अनि त्यसकै काममा बिजी छु भनौँ न अहिले।
भर्खरै? गीतहरू आफैले शब्द कोर्ने, त्यसै गरी सङ्गीत गर्नको लागि भ्याइ नभ्याइ छ भनौँ होइन।
हजुर।
पछिल्लो समयमा हुन त यो क्षेत्रमा लाग्नु भएको तपाईँ धेरै वर्ष भइसक्यो, तर पनि पछिल्लो समयमा केही हदसम्म राम्रो प्रतिक्रिया, राम्रो चर्चा पाउन सफल हुनुभएको छ तपाईँको मेहनतले गर्दा, जस्तो लाग्दैन?
लाग्छ अलिअलि।
भनिदिनुहोस् न यसमा चाहिँ।
पहिला चाहिँ अब भनौँ न, अब मैले काठमाडौँ आएको मलाई 10 वर्ष जति भयो होइन।
हजुर।
गाउँ चाहिँ म पहिलादेखि पनि अब गाउँथेँ प्लस अनि कम्पोजर पनि गर्थेँ होइन। तर यहाँ आइसकेपछि अब म स्टडी पनि मेरो बाँकी थियो, स्टडी मैले सकेँ होइन। अनि त्यसपछि अब म्युजिकलाई अलिक धेरै मैले फोकस गरेँ होइन, म्युजिकलाई धेरै टाइम दिन सुरु गरेँ। अब अहिले धेरै त भएन, 2-3 वर्ष जति चाहिँ भयो होइन। मैले आफूलाई चाहिँ केही पाएँ है, मैले अहिले म केही पाउँदैछु भन्ने एउटा मैले फाइन्ड गर्न सकेँ होइन। त्यो समय धेरै भएको छैन, त्यो समयको ड्युरेसन भनेको 2-3 वर्ष, जब मैले कपुरी क भन्ने गीत गरेँ होइन, शब्द सङ्गीत गरेँ। अनि त्यसपछि अब त्यसपछि क्षमता कदर मान्छेहरूले चिन्न सके होइन, धेरैले चिन्नु पनि भएको छैन होला।
तपाईँको क्षमताको कदर भयो पछि।
फेरि बिस्तारै म खासै मिडियामा आउँदिनँ होइन, अनि त्यही भएर पनि चिन्नु भएको छैन। तर अब काम गर्ने कुरा चाहिँ थुप्रो गरिसकेँ काम त होइन, तर क्लिक हुने कुरामा, चिन्ने कुरामा थोरै भए पनि कपुरी कबाटै चिन्नुहुन्छ मान्छेहरूले।
केही हदसम्म चिनिन सफल हुनुभयो। जस्तो भनौँ अब ठ्याक्कै कति वर्ष भयो भन्न त मैले 10-15 भनिहालेँ होइन, कति वर्ष भयो हजुर यो क्षेत्रमा लाग्नु भएको?
म्युजिक इन्डस्ट्रीमा लागेको त मलाई थुप्रो भने म फर्स्ट त अब म बचपनदेखि नै गीत गाउँथेँ होइन। म नर्सरी क्लासदेखि नै म एकदमै पहिलेदेखि राम्रो गाउँथेँ। अनि प्लस अब मैले 4 क्लासदेखि म्युजिक सिकेँ होइन, 4 क्लासदेखि सिकेँ, अहिलेसम्म सिक्दैछु होइन। अनि पछि गएर अब मैले गीत चाहिँ 2063 सालमा चाहिँ फर्स्ट रेकर्ड गरेको मैले होइन। 2063 भने त थुप्रो भयो होइन।
63तिर त 10 भइहाल्यो, त्यसमा 2 जोडौँ होइन।
रेकर्ड मैले मेरो भोकल रेकर्ड मात्रै गराएको 10-11 वर्ष भइसक्यो होइन। अनि
सुनिन्छ तपाईँ एउटा गायक बन्नका लागि अगाडि बढिरहँदाखेरि चाहिँ पछिल्लो समयमा सङ्गीतकारका रूपमा होइन, गीतकारका रूपमा तपाईँ बढी चर्चामा आउनुभयो। तपाईँको सोच त गायक नै बन्ने थियो नि होइन?
एकदम अहिले पनि म गायक नै बन्ने ट्राई गरिरहेको छु। अब चाहिँ गाउँछु होला होइन।
अनि तर मैले अब भनौँ न, अब छ नि त, अब त्यो कारण पनि छ, धेरै कारणहरू होइन।
हजुर।
म त्यति बेला क्यापेबल पनि थिएन होला, प्लस अब मेरो प्रड्युसरहरू थिएन होला, डिरेक्टरहरू मलाई विश्वास गर्न सक्ने त्यो थिएन होला होइन। अब म आफूलाई अब मेकअप गर्दैछु अहिले, म आफूलाई तयारी गर्दैछु गायकीको लागि होइन। म अब अपकमिङ डेजमा म मेरो गीतहरू पनि लिएर आउँदैछु म।
अहिलेसम्म तपाईँ एउटा कम्पोजरका हिसाबमा अगाडि बढिरहँदाखेरि धेरैले चिन्नुभयो। अब पछिल्लो समयमा एउटा खतरा गायक पनि उत्पत्ति हुँदैछ भनौँ होइन।
एकदम।
अब तपाईँसँग सम्पूर्ण क्षमता छ र पनि तपाईँ अहिले चाहिँ पछिल्लो समयमा कम्पोजरका हिसाबमा अगाडि बढिरहनु भयो होइन। अब चाहिँ एउटा गायकका रूपमा पनि अझै राम्रोसँग राम्रा गीतहरू ल्याएर आउनुहुनेछ भन्ने भनौँ।
एकदम एकदम पक्कै पनि तयारी गर्दैछु।
धनगढी तपाईँको घर, त्यहीँ जन्मिनुभयो।
हजुर। धनगढी नै जन्मेको म।
काठमाडौँ आएको चाहिँ कति वर्ष भयो?
मलाई 10 वर्ष भयो अहिले।
ठ्याक्कै 10 वर्ष भयो।
10।
काठमाडौँ के का लागि आउनुभएको थियो? कलाकारिता क्षेत्रमै म आफ्नो पहिचान बनाउँछु भनेर आउनुभयो कि एउटा उच्च शिक्षाको लागि, पढाइका लागि आउनुभएको थियो?
यस्तो थियो, अब पढाइकै मात्रै पनि भन्न मिल्दैन, किनकि अब पढाइको लागि भनेर अब हाम्रो कैलाली धनगढीमा पनि थुप्रो कलेजहरू स्कुलहरू राम्रो राम्रो छ त्यहाँ पनि होइन।
धेरै छन्।
तर एटलिस्ट मलाई म्युजिकमा केही गर्नु थियो होइन। त्यही भएर म्युजिकमा यदि गर्नु छ, आफूलाई सफल बनाउनु छ भने काठमाडौँभन्दा बाहिर बसेर पनि सक्सेस गाह्रो छ होइन।
हजुर।
त्यही भएर म काठमाडौँ आउनुको खास कारण पनि त्यो हो।
कलाकारिता क्षेत्रमै लाग्नका लागि, यहीँ आफ्नो एउटा पहिचान बनाउनका लागि आउनुभयो।
एकदम। हजुर।
तपाईँले अघि नै पनि कुरा भइसक्यो हाम्रो होइन, सङ्ख्यात्मक हिसाबमा कुरा गर्ने हो भने कति जति पुगे तपाईँले सङ्गीत गर्नुभएका गीतहरू र आफूले लेख्नुभएका गीतहरू?
त्यो विषयमा थोरै बोलेर मात्रै भन्छु है। मलाई के लाग्छ, अब यस्तो छ होइन, सबै गरेको गीतहरूले सक्सेस पाउनुपर्छ भन्ने पनि मलाई लाग्दैन होइन। आफ्नो काम हो, मैले दिने कुराहरू, मैले क्रिएट गर्ने कुराहरूमा मैले फुलफिल दिएको छु जस्तो लाग्छ होइन। मेहनत पनि गरेको छु जस्तो लाग्छ। म सेटिस्फाई, फर्स्टली म सेटिस्फाई छु, मैले गरेको काममा, मैले गरेको क्रिएसनमा मैले राम्रो गरेको छु भने मलाई आफैले प्लस हो होइन। तर अब सङ्ख्यात्मक हिसाबले भन्दाखेरि धेरै नै पुग्यो होइन। मैले अब यो गएको सालदेखि मात्रै पनि मैले लगभग 150-200भन्दा बढी मात्रै गरेँ, एकै सालमा त्यति गरेको छु होइन।
एक सालभित्रको मात्रै कुरा थियो।
अनि एक सालको 150-200 जति गरेको छु। त्योभन्दा क्वान्टिटीको हिसाबमा भन्ने हो भने मैले लगभग 400-500 जति गीत गरिसकेँ अहिलेसम्म होइन। त्यही भएर मान्छे धेरै गीत गर्छु, अहिले पनि त खै कहाँ कहाँ गयो गीत भन्ने हुन्छ। त्यही भएर मैले त्यो सानो प्रसङ्ग मात्रै जोड्न खोजेको थिएँ होइन। म फेरि त्यो हुन्छ नि क्वान्टिटीको हिसाबले सबै चल्नुपर्छ भन्ने हुँदैन होइन। गर्दै जाँदाखेरि एउटा एउटा कुनै दिन त
कतिपय गीतहरू राम्रा भएर पनि नचल्ने भइदिएका हुन्छन्, कतिपय अब त्यस्तै कहिलेकाहीँ नराम्रा पनि, सिर्जना नराम्रो हुँदैन, कहिलेकाहीँ हरेक कुराहरूले साथ दिँदैन।
पक्कै पनि कहिले काहीँ हुन्छ त्यो पनि।
कहिलेकाहीँ लाइकनेपाल.कमको रमाइलो कुराकानीमा, रमाइलो बसाइमा हामी सुरुवातीमै छौँ होइन। गायक बन्ने लक्ष्य अझै पनि जारी नै छ होइन, कम्पोजर आफ्नो ठाउँमा पनि हुनुहुन्छ, सुरुवातीमै छौँ।
पक्कै पनि।
सुमधुर आवाजमा एउटा मिठो गीत गाएर सुनाइदिनुहोस् न।
ओके, thank you, सोध्नुभयो, गाउनुहुन्छ भनेर हजुरलाई पनि विश्वास हुन्छ होला, म गाउँछु। मैले 4 साल अगाडि मेरो एउटा फुटपाथ भन्ने मुभी रिलिज पनि भयो, तर चलेन होइन। फर्स्ट टाइम चाहिँ मैले मुभीमा गाउने चान्स पाएँ होइन। त्यसको एउटा क्लासिकल सङ थियो, म थोरै गाउँछु। यही हो सजा, यही हो सजा, यही हो सजा, यही हो सजा, हो जिन्दगी जिउने दैव यो कस्तो नसा, जब जब सास रहन्छ जिउने आस रहन्छ, जब जब सास रहन्छ जिउने आस रहन्छ। Thank you.
जब जब सास रहन्छ जिउने आस रहन्छ।
जिउने आस रहन्छ।
कसका लागि थियो यो गीत?
यो चाहिँ खास कस्तो थियो भने अब यो ड्रग एडिक्सन सम्बन्धी बनाएको मुभी हो होइन। अनि अब हाम्रो फुटपाथ फिल्मको नाम छ भने अब त्यही भनौँ न, अब यो अहिले सडक बालबालिकाहरूलाई टार्गेट गरेर फिल्म बनाएको थियो।
त्यही परिवेशमै रहेर।
उहाँहरूको रियालिटी के छ होइन, अब कस्तो कि त्यही उनीहरूलाई टार्गेट गरेर बनाएको, अब सबै फिल्म बुझ्नुहुन्छ गीतको शब्दबाट।
मैले त लागिराखेको थियो भीम बेसीको जिन्दगीमै परेकै गीत हो कि सोचिरहेको थिएँ मैले चाहिँ।
फर्स्ट अब यो कस्तो कि पुरै सुन्दै जाँदाखेरि चाहिँ अब लिरिकहरूले इन्डिकेट गर्छ त्यो विषयलाई होइन। तर अहिले जब जब सास रहन्छ जिउने आस रहन्छ भन्दाखेरि अब माया प्रेमकै त हुन्छ नि त, जबसम्म म बाँच्छु जबसम्म यो सास छ म बच्छु भन्ने टाइपको, त्यो काहीँ कसैको प्रेमिकाको लाग्दा हो कि भन्ने टाइपको हुन्छ नि त।
पहिलो माया कति वर्षमा गर्नुभएको थियो भनिदिनुहोस् न।
ओहो, त्यस्तो माया गर्ने मौका त पाइएन होइन।
मौका पाइएन।
त्यस्तो अब लाइक गर्ने साथीहरू हुनुहुन्थ्यो होइन। म पनि कसैलाई लाइक मतलब त्यो बिहे गर्छु, लभ गर्छु, डेटिङ टाइपको हुन्छ नि, त्यस्तो चाहिँ अहिलेसम्म भएको छैन। तर त्यही हो, साथीभाइहरू मात्र छन्, त्यस्तो खासै भएको छैन।
साथीहरू हुनुहुन्छ, लाइक जीवनसाथी, लाइक गर्लफ्रेन्ड, एउटा माया भन्ने चाहिँ बनाउनु भएको छैन। साँच्ची भन्नुभयो हो?
छैन छैन छैन।
क्यामेराको अगाडि झुट बोल्नु हुँदैन अरे।
एकदम म जहिले पनि अब झुट चाहिँ म कहिले पनि बोल्दिनँ होइन। तर हो हो हो।
आहा, एकदम प्योर मान्छे होइन। अब गीत सङ्गीतकै कुराहरू गरौँ होइन। सुरुवातीका दिनहरूमा इभन मान्छेलाई दुःख सङ्घर्ष नगरिकन मान्छे सफल त पक्कै पनि हुँदैन होइन। सुरुवातीका दिनहरू सम्झिनु पर्दाखेरि कतिका सङ्घर्षहरू गर्नु पर्यो तपाईँहरूले?
एकदमै एकदमै मैले धेरै स्ट्रगल गरेको छु होइन। प्लस मेरो अब त्यो घरमा राम्रै ब्याकग्राउन्ड हुँदा पनि मैले घरको सपोर्ट अहिलेसम्म लिएको पनि छैन होइन। अनि त्यो भएर पनि अब एकदमै स्ट्रगल गर्नु पऱ्यो मैले होइन। म 9 क्लासदेखि नै म घर छोडेर बाहिर पढ्थेँ म होइन। म आफै जब गर्थेँ, आफै पढ्थेँ। अनि त्यसपछि मैले एसएलसी सकेँ, इन्टर चाहिँ मैले धनगढीमै गरेको होइन। त्यसपछि ब्याचलरको लागि म काठमाडौँ आइसकेपछि अनि पढ्दै म्युजिक सिक्दै स्ट्रगल गर्दै गरियो होइन। त्यो बिचमा त अब के के भयो के के भयो होइन, सायद म त्यो सुनाउने दिन फेरि आओस् कुनै बेला होइन। म जुन त्यो होइन त्यो स्ट्रगल अझै बाँकी छ मलाई होइन।
अलिअलि
म अहिले सक्सेस भएको त्यो दिन सुनाउँछु कि जब म सक्सेस हुन्छु होइन, त्यो मजा पनि आउँछ। अहिले म सफल पनि भएको छैन होइन, त्यही भएर म सुनाउँदैन।
केही हदसम्म सफल भइसक्नु भएको छ होइन। अझै राम्रो तरिकाले सफल हुने दिन पनि अझै चाँडै नजिकिँदैछ होइन। तर त्यो सुरुवातीको दिनमा काठमाडौँमा एउटा कलाकारिता क्षेत्रमा लाग्ने एउटा रहर, एकातिर पढाइ, घरबाट भनिहाल्नुभयो तपाईँहरूले कति पनि इकोनोमिकली होस् सपोर्ट तपाईँहरूले लिनु भएन होइन?
लिनु भएन, दिनु चाहिँ हुन्थ्यो पक्कै पनि होइन। तर म कहिले पनि मैले भने मलाई म बस म जिरो, म जुन जिरो थिएँ म होइन, जिरो थिएँ, अहिले 8-10 चाहिँ पुग्यो होला सायद। अहिले पनि जिरो नै छु होइन।
जिरोबाट, ओके।
तर पनि म जिरोबाट हिरो बन्न चाहन्छु कि कहिले पनि होइन। मलाई मेरो बाउ मम्मीको माया, मेरो बुवा मम्मीको माया, मेरो फ्यामिलीको माया मात्रै चाहिन्छ कि मलाई होइन। किनकि मलाई उहाँहरूलाई टर्चर दिनु छैन। म म्युजिक इन्डस्ट्रीमा लागेर होइन, घरको पैसा खर्च गरेर घरको टाइम सबै लिएर होइन म वेस्ट गर्न चाहँदैन त्यसरी होइन। म आफ्नो मेहनतले म्युजिकमा लाग्न चाहन्छु भनेर मेरो पहिल्यैदेखि त्यस्तो सोच थियो होइन।
आफ्नै पक्कै पनि
त्यही भएर पनि म अहिले पनि भनौँ न, अहिले पनि भन्नुहुन्छ ड्याडी मम्मीले होइन, ल गर्न त के गर्छस्, हामी छु, सपोर्ट गर्छु भन्नुहुन्छ। तर म जब म प्रपरली आफू म कमाउँछु, आफू म सबै चिजहरू म्यानेज गर्छु, त्यसपछि मात्र म आफ्नो गर्छु भनेर।
म्युजिक इन्डस्ट्रीलाई घर परिवारले सपोर्ट गर्नुहुन्छ भनौँ, यही क्षेत्रमा लाग चाहिँ भन्नुहुन्छ।
पक्कै पनि गर्नुहुन्छ चाह्यो भने एकदमै। त्यो त अब
हुन्छ नि, अब छोरा भइसकेपछि अलिकति यति ठुलो भइसक्यो, टन्नै पैसा कमाउनु पर्ने, घर परिवार हेर्नुपर्ने, कतिपय बाबुआमाको सपनाहरू यस्तो पनि हुन्छ। धेरै बाबुआमाको सपना एउटा छोरा अलिकति राम्रोसँग पढेर जागिर गरेर टन्न पैसा कमाओस् होइन, एउटा घरमा सपोर्ट गरोस् भन्ने हुन्छ नि होइन। त्यस्तो चाहिँ छैन तपाईँको हो?
पहिला चाहिँ भन्नुहुन्थ्यो होइन, अब पढ्दाखेरि पनि होइन, म म्युजिक कम्पोज त पहिल्यैदेखि पनि गर्थेँ थोरै थोरै होइन। अनि होइन यसरी हुँदैन, अब के अरे अब यो कम्पोजले केही हुँदैन तेरो होइन, उ गरेर यो सामान्य यो महिनाको 15-20 हजारले कमाएर के नै हुन्छ भन्नुहुन्थ्यो पहिला पहिला 2-4 वर्ष अगाडि होइन। अब अहिले जस काम गर्दै जाँदाखेरि म पनि अपडेट मेरो पनि राम्रो भयो होइन।
भयो,
अनि कामहरू पनि राम्रै हुँदाखेरि अब अहिले जो मेरो सक्सेस देखेर उहाँहरूले चाहिँ ठिक छ, राम्रो छ, अहिले चाहिँ सेटिस्फाई हुनुहुन्छ अहिले।
खुसी हुनुहुन्छ, राम्रोसँग अगाडि बढ भन्नुहुन्छ। आहा, घर परिवारको साथ सपोर्ट भएन भने अगाडि बढ्न पनि गाह्रो हुन्छ होइन।
पक्कै पनि।
जसरी साथ दिइरहनु भएको छ, अझै आगामी दिनहरू पनि साथ दिइरहनेछ।
एकदमै गाह्रो छ।
जस्तो तपाईँले भनिहाल्नुभयो 400-500 हाराहारीका गीतहरू लेखिसक्नु भएको छ, कम्पोज गरिसक्नु भएको छ, तर पनि लिमिटेसनका कुरा गर्ने हो भने 100-150 जति गीतहरू चाहिँ त्यति जति भयो भन्नुभयो। हातैमा गनेर भन्नुपर्दाखेरि कुन कुन गीतहरूले आफूलाई सपोर्ट गरे, मलाई यिनी यिनी गीतहरूले चाहिँ एकदम राम्रो बन्यो भन्दाखेरि कुन कुन गीतहरूको नाम लिनुहुन्छ?
फर्स्ट चाहिँ म जहिले पनि मेरो आफ्नो भाषाको गीत छ होइन, म फर्स्टमा देउडा गीतहरू गाउँथेँ होइन सुदूरपश्चिममा।
देउडा गीत पनि आउँछ गाउन, त्यसो भए थोरै गाइदिनुहोस् न त हाम्रो दर्शक श्रोताको लागि पनि।
एकदमै म खास देउडा गीत गाउने मान्छे हुँ। मेरो सुदूरपश्चिममा फर्स्टचोटि मैले राम्रो गाउने कोसिस पनि गरेँ, राम्रै पनि गाएँ मैले होइन।
आहा,
गीत पनि राम्रै चलेको उता चाहिँ। फर्स्ट मैले त्यहाँबाट स्टार्ट गरेको मेरो करियर होइन। म त्यही गीत सुनाउन चाहन्छु।
आहा, स्योर स्योर स्योर।
कहाँ पिराती मेरो धनगढी पश्चिम नेपाल, कहाँ जानु हो खोजी धन्य तेरो माया जाला, मेरा दुनियाँ ठाउँ भएन धनगढी पश्चिम नेपाल, अर्कै दुनियाँ रोजी धन्य तेरो माया जाला। Thank you.
सुदूरपश्चिमको एउटा देउडा संस्कृति होइन, त्यतातिर धेरै चल्न सपोर्ट पनि गर्यो भन्नुहुन्छ।
एकदमै एकदमै।
अनि अरू कुन कुन गीतलाई भन्नुहुन्छ?
अनि यो गीतबाट चाहिँ मैले आफ्नो करियर स्टार्ट गरेको होइन। अनि त्यसपछि त्यहाँको सुपर आइडल 2065 होला सायद होइन, त्यो बेला चाहिँ म टप 3मा पनि परेको थिएँ। सुपर आइडल 9 जिल्लाभरि 15-16 हजार मान्छेको बिचमा मैले गाएर कम्पिटिसन गरेर टप 3मा पनि पुगेँ होइन। अनि त्यसपछि आधुनिक गीत चाहिँ मोडर्न सङ चाहिँ फर्स्टचोटि मैले गरेको थिएँ, जीवन तिम्रो नाम बदनाम भइसक्यो होइन। अनि त्यो गीत पनि राम्रो गाएँ मैले जस्तो लाग्छ। त्यसपछि गएर काठमाडौँ आइसकेपछि मैले अनि सायद त्यही बेला म ठिकै आएको होइन। अनि त्यो बेला चाहिँ कस्तो नाता जोड्यो जो जानेर बिगाऱ्यो, फर्स्टचोटि मैले भिडियो पनि गरेको, भिडियोमा पनि लिपसिङ दिँदाखेरि साह्रै पातलो थियो त्यो बेला होइन। त्यो गीतले पनि मलाई एउटा मान्छेहरूले यो पनि गर्दो रहेछ है, राम्रो गर्छ है भनेर यहाँको साथीहरूले सबैले चिन्ने मौका विश्वास गर्ने मौका पाउनुभयो होइन।
विश्वास गर्नुभयो।
अनि त्यसपछि गएर मैले अब फुटपाथ अघि मैले जो जब जब सास रहन्छ गीत गाएँ होइन, त्यो कम्पोज गर्ने लिरिक मेरो एकजना आदरणीय दाइ प्रवीण विशी होइन, उहाँले मलाई जहिले सपोर्ट गर्नुहुन्छ, उहाँले लेखिदिनु भएको थियो। अनि त्यो गीत पनि जस राम्रै भएको त्यो बेला चाहिँ होइन, फिल्महरूमा यताउता जति पनि मेकरहरू हुनुहुन्थ्यो उहाँले पनि फोकस गरेको छ मलाई त्यो गीत गएपछि होइन। अनि जब जब सास रहन्छ पनि राम्रै भएको। त्यसपछि आइसकेपछि अनि अब त्यसपछि ठ्याक्कै मैले मेरो भद्रगोलको टिमहरू हुनुहुन्छ होइन, बले कक्रोच, उहाँहरूलाई सबैले चिन्नुहुन्छ होइन। उहाँहरूले दुईजनाले गीत गाउनु इच्छा राख्नुभएको थियो। अनि हामीसँग भेट भइसक्यो, ल गरौँ न त भन्ने भइसकेपछि उहाँले चाहिँ ल गर्नु न एउटा गीत बनाउनु भनेपछि मैले सोलमारी जान्छु डबका हान्छु भन्ने एउटा गीत उहाँले शब्द लेख्नु भएको थियो। अनि त्यो गीत हो मैले गरेको त्यो सङ्गीत चाहिँ।
त्यो गीत तपाईँकै सङ्गीत हो?
अनि त्यो गीत पछि चाहिँ जस मेरो अपडेटिङ राम्रो भएको होइन। अनि लगत्तै अनि 2-3 महिनामा अब मेरो जो गीतले मलाई अलि थोरै भयो भने मलाई काम दियो, कपुरी क गरियो।
कपुरीका
अनि त्यसपछि फेरि अनि झुमा भन्ने गीत छ होइन, दिल चोरेर लैजा झुमा प्रेम नगर, सुदूरपश्चिम र यताको भाषा मिलाएर नेपाल उस्तो भाषा मिलाएर बनाएको थिएँ मैले, त्यो गीत पनि राम्रै भएको।
राम्रो भएको छ।
अनि त्यसपछि अब रिसेन्ट अहिले फेरि काग दाजुले चाहिँ फेरि अझ अर्को अपडेट दियो कि मलाई यो प्याटर्न त भीमकै हो।
पछिल्लो समयमा काग दाजुले सपोर्ट गर्यो।
अब त्यो गीत सुन्यो भने यो कपुरी क टाइपको होइन भन्छ क्या त्यो, किनकि कपुरी कको म्युजिसियन पनि मै हो होइन, रचनाकार पनि म हो।
ठ्याक्कै त्यो फ्लेभर आइ नै हाल्छ है।
फ्लेभर, मैले फ्लेभर चाहिँ ल्याउनै खोजेको। म हरेक मैले लोकदोहोरी गरेको छु, फिल्म पप गरेको छु, मेटल सङहरू गरेको छु होइन, प्रायः सबै गीतहरू गरेको छु कि, तर पनि मलाई त्यो गीतमा त्यो प्याटर्न खास यो 2 नै बनाउने भनेर, कपुरी क 2 नै बनाउने भनेर मैले कम्पोज गरेको हो होइन। तर पछि अब हाम्रो प्रोड्युसर साहब प्लस अनि सिङ्गरहरूले चाहिँ 2 अहिले नगरौँ पछि गरौँ भन्दाखेरि फेरि कम्पोज मार्न पनि भएन नि त। अब फेरि म क्रिएसन दिमागमा छ, फेरि 2 अझ राम्रो बनाउँछु होइन, रिसेन्ट यसलाई चाहिँ रिलिज गर्नुपर्छ, गीत बनाउनुपर्छ भनेर अनि शब्दहरू हालेर त्यो फ्लेभर चाहिँ त्यही गरेको।
अलिकति मोडर्नाइज गरेर फ्लेभर त्यही बनाएर चाहिँ निरन्तर रूपमा भीम विशीका फ्लेभरहरू त्यो किसिमका जुन क्षमतावान उत्कृष्ट सृजनाहरू चाहिँ आउँदैछन् भनौँ होइन।
अब अहिले त्यस्तै पक्कै पनि।
अब आगामी योजनाहरू पनि केही छन् होला, यस्तो गर्छु भन्ने के के छन् तपाईँको?
अब चाहिँ रिसेन्टमा त्यो कपुरी क 2 को पनि तयारीमा छु होइन। अनि अब अहिले सिक्वेल बनाउने फेसन जस्तै पनि भइसक्यो होइन, प्लस मान्छेले अब फलो पनि गर्छ नि त, के रहेछ हेरौँ न भन्ने होइन। एउटा हिट भइसक्यो भने अर्को हिट नभए पनि ए के रहेछ यो हेरौँ न भन्ने त हुन्छ नि त।
प्रतीक्षामा चाहिँ हुन्छन् दर्शकहरू।
त्यही भएर 2 त्यसको पनि बन्दैछ। प्लस अनि म आफ्नै पनि एल्बमको तयारी गर्दैछु होइन, यो वैशाखसम्म मेरो भिडियोसहित बाहिर आउँदैछ होइन।
आफ्नै गायक होइन?
म आफै गाउँदैछु मेरो आफ्नै सङ्गीतमा होइन। अनि
मोडल पनि आफै देख्न पाउने हो कि हामीले?
होइन, मोडल चाहिँ म बन्दिनँ किनकि म त्यो क्षमता छैन होला ममा होइन। तर लिपसिङमा चाहिँ म नयाँ तरिकाले, नयाँ फरक तरिकाले होइन, म डाइरेक्टरहरूसँग वर्कआउट गरिरहेको छु अहिले पनि होइन। अनि
लाइक अ मोडल जस्तै भूमिका रहनेछ एउटा
त्यो लगभग त्यस्तै हुनेछ। लगभग नेपाली इन्डस्ट्रीमा नयाँ केही टेस्ट दिन ट्राई गरिरहेको छु, म्युजिक प्लस भिडियो पनि त्यस्तै बनाउन तयारी गरिरहेको छु।
भिडियोमा पनि। शुभकामना दिन चाहन्छौँ।
Thank you.
आगामी जति पनि तपाईँका प्लानिङहरू छन् सक्सेस हुन् होइन, सफल हुनुहोला। लगभग लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
First of all त म एकदम हृदयदेखि नै धेरै thank you भन्न चाहन्छु हजुरहरूलाई। अनि प्लस अनि लाइक नेपाललाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। उहाँले जो यति आर्टिस्टहरूलाई एप्रिसिएट गरेर आर्टिस्टहरूलाई सपोर्ट गरिराख्नु भएको छ मिडियाहरूले होइन, यो पक्कै पनि ठुलो कुरा हो। हजुरहरू बिना हामी पनि धेरै अधुरो छौँ होइन, च्यानल बिना हामी पनि अधुरो छौँ। र जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूले हामी कलाकारलाई धेरै माया गरिदिनु भएको छ होइन, हामीलाई एउटा हामीले दिन सक्ने रमाइलो उहाँलाई दिएको छौँ, त्यो कुराहरू एप्रिसिएट गरिदिनु भएको छ होइन। उहाँ हाम्रो लागि एकदमै भगवान् नै हो उहाँ पनि होइन। त्यही भएर हजुरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु म।
Thank you so much.
Thank you.
उहाँसँगको रमाइलो कुराकानी त हेर्ने हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानी गर्नको लागि तपाईँहरूको अनिता फेरि पनि आउने नै छु। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ। तपाईँको माया साथको हामीलाई सदैव खाँचो छ। हेर्दै गर्नुहोला likenepal.com।
LikeNepal.com, leading the Nepalese entertainment.